जुन सामानहरू चाहिँ तपाईँले ल्याएर सबै क्रेडिटमा दिनुपर्ने होइन, त्यो क्रेडिट उठाउन नसक्ने लगायतको विविध कारणले गर्दाखेरि चाहिँ अलि त्यसलाई निरन्तरता दिन सकेन।
है।
हजुर।
जस एउटा
त्यसपछि हामीले अब सेपरेट सेपरेट अब केही समूह, धेरै समूहमा पनि काम गर्न सकिन्न भन्ने एउटा त्यो देखियो पनि होइन। त्यसबाट किनभने सबैको त्यो अब तपाईँ धेरैजना भइसकेपछि तपाईँको आफ्नो सोच हुन्छ, फरक फरक सोच, कोहीले केमा लगानी गरौँ, कोहीले केमा लगानी गरौँ, त्यो इन्भेस्टमेन्ट ग्रुप हो भन्ने कुराहरू रह्यो होइन। त्यो अन्यल छाएर पनि त्यो म्यानेजमेन्ट
हाम्रो फेरि कस्तो ग्रुपिजममा काम गर्ने त्यो कल्चर छैन कि, जुन चाहिँ अब माडेहरू भयो होइन, विभिन्न अब नेपालमै धेरै ग्रुपहरू पनि धेरै छ नि त नेपालको, जस्तो माडेको ग्रुपहरू, माडेहरूको समूह एकदम राम्रो छ कि उहाँहरूको म्यानेजमेन्ट राम्रो हुन्छ।
उहाँहरूको चाहिँ अब मैले तपाईँ म्यानेजमेन्ट पनि राम्रो भयो, एउटा अर्को कर्पोरेट हिसाबले काम गर्नुभयो।
अब हो नि कर्पोरेट हो नि, उनीहरू काम गर्ने त गर्छ। मेन अब जुन कन्सेप्ट बनाएको मान्छेलाई डिस्टर्ब गर्नुहुन्न उहाँहरूले, त्यसलाई चाहिँ अब ब्याकग्राउन्डबाट फोर्स गर्ने कामहरू गर्नुहुन्छ।
हजुर।
हामी चाहिँ अब आज लगानी हाल्ने, भोलिबाट आँसु, भोलिबाट नाफा खोज्नु थालेपछि त त्यसले गर्दा पनि हाम्रो अलिकति व्यवसायलाई अलिकति हाम्रो नेपालीको खास नेपालीहरूको व्यवसाय अगाडि नबढ्नुको कारण पनि एउटा ग्रुपमा काम त ग्रुपमै राम्रो हो नि गर्दा त,
हजुर। हजुर।